सो के साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो KTM Duke 250 को चाहिँ हाम्रो ओनरसिप रिभ्यूको दिने जाँदैछु होइन। सो मसँग हुनुहुन्छ हाम्रो बाइकको धनी सागर सर, welcome है।
Thank you.
ल, सागर सरले चाहिँ बाइक चलाउनु भएको अलमोस्ट 4-4.5 महिना जति भइसक्यो र साथीहरूको निकै नै रिक्वेस्ट थियो कि हाम्रो यो नयाँ अपडेट भएर आएको यो KTM Duke 250 को एउटा ओनरसिप रिभ्यू ल्याइदिनु भनेर। ल Sagar sir, so first of all त thank you so much है, टाइम दिनुभएको छ होइन।
It's my pleasure.
so specially यो भिडियोमा चाहिँ हामी होइन यो बाइक जो किन्ने साथीहरू हुन्छ नि उहाँको लागि अलिकति हेल्प होस् भनेर होइन।
हजुर। हजुर,
अब हजुरले त अलरेडी बाइक 3-4 महिनादेखि चलाइरहनु भएको छ होइन।
चलाइरहेको छु हजुर।
सो त्यही भएर यो बाइक कस्तो भयो ओभरअलमा त्यो कुरा जान्ने छु है त। ल first of all Sagar sir, KTM Duke 250 ठ्याक्कै भनिदिनु कति किलोमिटर हामीले चलाइसक्नु
मैले 1505 किलोमिटर चलाइसकेँ।
4 महिनामा है?
4 महिना म धेरै हिँड्न पाउँदिनँ हजुर, त्यही भएर नि।
उहाँ चाहिँ किनकि उहाँ चाहिँ हाम्रो पेसाले उहाँ चाहिँ हाम्रो डक्टर साहब हुनुहुन्छ है।
हजुर।
एकचोटि प्लिज भनिदिनु न हजुरको बारेमा।
नमस्ते, म डाक्टर सागर बस्नेत।
हजुर,
म हाल चाहिँ भरतपुर अस्पतालमा काम गर्दैछु, नेफ्रो डिपार्टमेन्टमा।
ल हेर्नुहोस्, उहाँले चाहिँ त्यही भएर खासै बाइक चलाउनु भएन रहेछ, लगभग उहाँको चाहिँ फर्स्ट सर्भिस चाहिँ भइसक्यो है। र आजको भिडियोमा चाहिँ म तपाईँलाई ओभरअल यसको बारेमा सबै भनिदिन्छु। ल ठिक छ सागर सर, ठ्याक्कै प्राइस कति हाल्नुभयो एकचोटि हाम्रो साथीहरू?
मैले किन्दाखेरि ठ्याक्कै प्राइस चाहिँ 7,15,900, जुन अहिले चलेको छ नि अपडेट भएर आएको प्राइस, त्यही प्राइसमा लिएको हजुर।
त्यही हाल्नु है। लगभग तपाईँको अन रोड त्यसमा नामसारी इन्सुरेन्स गर्दा चाहिँ
त्यो गर्दा चाहिँ हजुरको भनौँ न एराउन्ड यस्तो यस्तो गर्दा 750 भेट्छ भनौँ न, त्यो तानतुन गरेर।
लगभग तपाईँको टोटल गर्दा तपाईँको 750 चाहिँ सबै हुँदो रहेछ है।
हजुर हजुर हजुर,
ल अब धेरै कुरा म लिँदैन, एकदम एक्ज्याक्टली भन्नुपर्दा कम्फर्टेबल कतिको छ सागर सर, एकचोटि उता हेरेर भनिदिनु हाम्रो साथीहरू।
एकदम मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्छ है यो बाइक चाहिँ, एकदम कम्फर्टेबल छ। I am very satisfied with this होइन बाइक होइन, एकदम राम्रो छ, एकदम स्मुथ छ है बाइक चाहिँ।
ह्यान्डलिङ पनि ठिक छ नि सागर सर?
यस्तो भाइब्रेट।
यसो तपाईँले लङ रुट कता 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 जानुभएको छ अहिलेसम्म?
म चाहिँ अहिले अस्ति मौका मिलेर म गएको भनेको हजुर हेटौँडा गएको हो है, अफिसियल काम भएरै।
बाइकमै डबल कि सिङ्गल जानुभयो?
त्यसपछि म पछाडि मम्मी राखेर अनि उता बुटोल अनि मेघौली अनि गोर्खा।
ए डबल जानुभएको रहेछ है। ए उहाँ गोर्खातिर पनि पुग्नुभयो?
गोर्खा त झन् नजिकै भयो।
के छ कतिको स्टेबिलिटीहरू, पावरहरू?
स्टेबिलिटी एकदम राम्रो छ हजुरको। यो जुन इलेक्ट्रिकली जुन एडभान्स छ नि, दिएको जुन फिचरहरू छ त्यसले चाहिँ राम्रै काम गर्छ हजुरको।
अनि यो लङ टुर गर्दाखेरि ह्यान्ड पेन ब्याक पेनहरू केही हुन्छ कि हुँदैन?
त्यस्तो मलाई फिल चाहिँ भएन।
अनि यसमा जुन स्लिपर क्लच आउँछ, क्लच खेलाउँदा
त्यो एकदम हजुरको जुन यो हजुरको यो जुन क्विक सिफ्टरले गर्दा होला एकदम मजा आउँछ चलाउनु।
मजा आउँछ है। ल ओभरअलमा चाहिँ उहाँ चाहिँ सिङ्गल राइड डबल राइड पनि गरिसक्नु भएको रहेछ, लङ टुर पनि गर्नुभएको रहेछ।
हजुर हजुर।
अघि तपाईँले भन्दै थियो नि प्लेनलाई चाहिँ लेडिजहरूलाई अलिकति अप्ठ्यारो हुँदो रहेछ भन्दै थियो नि।
चढ्न चाहिँ गाह्रो हुन्छ, अग्लो छ नि त, तर बसेपछि चाहिँ अग्लो छ, तर बसेपछि फेरि सजिलो छ फेरि।
पछाडिको सिट चाहिँ अलिकति अग्लो छ नि है।
हजुरको जुन कुसनिङ छ नि त्यो चाहिँ राम्रै छ।
स्पेस चाहिँ राम्रो छ। अनि हाइट अलिकति भएर स्पेसली केटा हामी जस्तोहरूलाई त भयो के होइन, स्पेसली मम्मीहरूलाई अनि लेडिजहरूलाई चाहिँ अलिकति चढ्न झर्न चाहिँ गाह्रो हुन्छ।
हामीलाई चाहिँ हुन्छ हजुर। चढ्न चाहिँ गाह्रो हुन्छ हजुर।
उहाँले भन्नुभएको चाहिँ उहाँको चाहिँ फर्स्ट सर्भिस हो। फर्स्ट सर्भिस हाम्रो लगभग कतिमा हुँदो रहेछ सर, लगभग पैसा के?
पैसा त हजुरको मेरो चाहिँ त्यो 2500 3000को रेन्जमा आयो त्यही।
लगभग तपाईँको फर्स्ट सर्भिस चाहिँ नर्मल हुन्छ सर है। हाम्रो चाहिँ यो मोबिल चेन्जहरू यताउता त हुन्छ तपाईँको लगभग भनेपछि 3000मा चाहिँ हाम्रो फर्स्ट सर्भिस हुँदो रहेछ है।
हजुर हजुर एकदम।
ल फर्स्ट सर्भिस चाहिँ तपाईँले 1000 किलोमिटरमा गर्नुपर्छ, त्यसपछि I think तपाईँको चाहिँ 4000 समथिङमा चाहिँ हुन्छ है। अनि ठ्याक्कै भनिदिनुहोस्, अब एकदम साथीहरूले सोध्ने भनेको माइलेज हो है। हुन चाहिँ यो 250 भए पनि अलिकति पर्फर्मेन्स ओरिएन्टेड बाइक हो।
हजुर
ओभरअलमा यो 15 लिटरको फ्युल ट्याङ्क हो, माइलेज कति जति पाउनु भएको छ सागर सर?
हजुर। मैले म्याक्सिमम् भनेको 40सम्म पाएको छु। मैले तपाईँलाई देखाएँ पनि, यहाँ पनि देखाएँ पनि, ओडोमिटर पनि मैले देखाएँ होइन हजुर, ट्रिप पनि देखाएँ।
हो
मेरो एकदम माइलेज पनि एकदम राम्रो छ, किन पहिला पनि अरू बाइकहरू चलाइसकेको हो। माइलेज 250 cc भयो भने माइलेज चाहिँ सेटिस्फाई नै लाग्यो मलाई चाहिँ है।
सो अघि हामीले ओडोमिटर हेर्दा पनि लगभग तपाईँले चाहिँ राम्रो चलाउनु हो भने 40 वरपरको चाहिँ माइलेज पाउनुहुन्छ।
मैले हजुर ओडोमिटर पनि देखाइदिएको, पछि देखाइदिनु होला उहाँलाई होइन। आउँछ आउँछ।
बट सागर सर त्यही त नि होइन, तपाईँले बढी रफ चलाउनु हो भने
म रफ चलाएँ भने चाहिँ हजुरको 30भन्दा माथि नै हुन्छ
30 चाहिँ मिनिमम, 30देखि 40को चाहिँ तपाईँले चाहिँ माइलेज पाउनुहुन्छ।
हजुर।
बट it depend होइन, बढी लोड हालेर चलाउनु
अब हामीले धेरै रेप्स हान्ने होइन, पुरा छप्री पारामा ढ्या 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 गऱ्यो भने त फेरि त्यो झ्याउ हुन्छ फेरि है हजुर।
त्यो माइलेज चाहिँ कम हुन्छ है। ठिक छ। पावर यसको कुरा गर्नुपर्दा 250 सीसीको 31 PS power, 25 newton मिटरको टर्क आउँछ, 6 गियर आउँछ होइन। सो पावर कतिको स्मुथ लाग्छ तपाईँलाई?
म एकदम यसको त यो पावरको र उसकोमा चाहिँ मलाई त्यो कुनै कम्प्लेनै छैन, I'm fully सेटिस्फाइड होइन।
complain छैन है, मजाको पावर छ कि है।
मजाको पावर छ। हामी एउटा नर्मल मान्छेलाई भनौँ न, अब हामी त ट्र्याकमा जाने मान्छे होइन नि त, एउटा daily life commuter bike चाहिँ मलाई बेस्ट नै जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब हो, त्यसको लागि चाहिँ 31 PS power, 25 unit torque गर्ने इनफ हो कि साथीहरू है।
इनफ हो, इनफ।
अनि हाई स्पिड कतिसम्म जानुभएको छ सागर सर?
मैले अहिले यो बाइकमा धेरै हाई चाहिँ हाने छैन, फेरि पछाडि मम्मीसँगै हिँड्ने भएर मैले 120सम्म गएको छु
120 जानुभएको छ। ल अब भनिदिनुहोस् कि 120मा जाँदा इन्जिनको भाइब्रेसन, ह्यान्डलिङ इस्यु केही त्यस्तो फिल गर्नुभयो?
हजुर। मलाई त्यस्तो फिल भएन हजुरको।
हाई स्पिडमा बोलाउने
भाइब्रेसन फिल कतिरा हुन्छ नि त, तपाईँ जब बिहान बिहान बाइक वार्मअप गर्ने बेला हुन्छ नि, तब तपाईँले स्टार्ट गरेर यतिकै बस्नुहुन्छ नि, त्यो बेला चाहिँ हल्का यो थर्किएको जस्तो हुन्छ। तर चलाएपछि हल्का कहिले हल्का तपाईँ त्यो 100भन्दा माथि हल्का त्यो हातमा हल्का हुन्छ नि तपाईँको, त्यो हल्का त्यो भाइब्रेसन छ, त्यस्तो टाइपको चाहिँ छैन कि।
ए ह्यान्डलमा माइनर। यो चाहिँ हाम्रो डुक बाइकको चाहिँ हल्का क्यारेक्टरै हो कि तपाईँको मिनिमम एकदम हल्का भाइब्रेसन चाहिँ आउँछ है, तर त्यस्तो विधि एकदम इरिटेटवाला चाहिँ आउँदैन है।
इरिटेटिङ टाइपको त्यो हुन्छ नि, घटक घटक टाइपको त होइन कि हजुरको। हिँड्दा ठ्याक्कै हातमा ठ्याक्कै यो ठाउँमा तपाईँको ठ्याक्कै हल्का केले चाहिँ हामीलाई हानिरहेको छ हुन्छ नि त, सर त्यो मोटर चल्दा आवाज भाइब्रेसन हल्का सर टाइपको त्यस्तो मात्र हुन्छ, त्यस्तो उस्तो छैन।
लेफ्ट ह्यान्ड साइडमा नर्मल एकदम माइनर छ है। सो एकदम अब तपाईँको भाइब्रेसन छैन भन्न त मिल्दैन, बट एकदम माइनर छ हो, त्यो भनेको एकदम नेग्लिजेबल हो कि अलिक।
छ तर फुल्ली रिफाइन छ इन्जिन चाहिँ एज कम्पेयर टु पुरानो ओल्ड अर्डर के अरे ओल्डर जेनेरेसनको कम्पेरिजनमा चाहिँ छ।
ठिक ठिक।
किन मैले चलाएको छु पहिलाको नि होइन, त्यही भएर मलाई त्यो आइडिया छ किन पहिलाको।
ए
अनि हिटिङ इस्यु पनि त्यस्तो चाहिँ लागेन है मलाई, मेन कुरा यो
एकदम सही कुरा के। भाइ यसमा चाहिँ तपाईँले लिक्विड कुल सिस्टम पनि आउँछ है। हुन त अहिले सागर सरले भन्नुभएको जस्तै यो सायद जाडो महिनामा भयो होला, अहिले त्यस्तो फिल भएको छैन भन्नुभएको छ, गर्मी महिनामा के होला, बट अहिलेसम्म हिटिङ इस्यु छैन है।
त्यसो भए
सो साथीहरू अब टेन्सन लिनु पर्दैन, हिटिङ इस्यु अलमोस्ट छैन, भाइब्रेसन छैन, स्टेबिलिटी उहाँले भनेअनुसार राम्रो छ होइन। अनि माइलेज पनि उहाँले 38 प्लस 40को निकाल्नु भएको रहेछ है। अनि अर्को कुरो चाहिँ अब ब्रेकको पनि एकचोटि कुरा गरौँ। यसमा चाहिँ डुअल च्यानल एबिएस आउँछ है। सो ब्रेक कतिको चित्त बुझ्छ सागर सर?
ड्युकको ब्रेक त भइहाल्यो नि,
सही है। ल यसमा चाहिँ by the way radially brake caliper आउँछ कि एकदम क्वालिटीको हो, 4 पिस्टनवाला आउँछ।
डबल पिस्टन छ क्यालिपर छ होइन हजुरको। हजुर
कम्पेयर टु अरू जति पनि बाइकहरू हेर्नुहोस्, यतिको ब्रेक क्वालिटी चाहिँ तपाईँको अहिले हुँदैन। हुन त अहिलेको यो ट्रायम्फ र यो के डोमिना 400 पनि यस्तै दिन लाग्छ, बट भनेको अर्थ यसको ब्रेक निकै राम्रो छ। र प्लस यसको चाहिँ पछाडि 150को टायर, अगाडि 110को रेडियल टायर आउँछ क्या, जसले गर्दा कर्नरिङतिर होइन, अनि तपाईँको त्यो स्टेबिलिटी पनि राम्रो हुनेवाला छ।
कर्नरिङतिर
अनि सस्पेन्सन सेटअपको कुरा गरौँ न अब सर है। यसमा तपाईँलाई हाम्रो डुक्कै केटिएमकै WP एपेक्सको 43 mmको USD फोक सस्पेन्सन दिन्छ अगाडि पछाडि है। के छ, कतिको हार्ड कतिको सफ्ट, ब्याक पेनहरू त्यस्तो केही हुन्छ सर
त्यस्तो मलाई अहिलेसम्म चाहिँ फिल भएको छैन होइन।
है?
अब मेन कुरा भनेको म त्यस्तो झुक्न पनि पर्दैन नि त, यो यतिकै छ नि त हजुरको होइन। हामी त्यो एग्रेसिभ राइड पनि गर्दैन, त्यही भएर मलाई त्यस्तो अहिलेसम्म चाहिँ भएको छैन।
छैन छैन हो। तपाईँले यो के अनि यो अफरोडिङ गिट्टीहरूतिर चलाउनु भएको छ? अनि यो सस्पेन्सन कतिको हाततिर झड्का हान्ने यस्तो हुन्छ कि हल्का मजाको छ है?
म अफरोड चलाइराख्ने बानी भएर होला मलाई त्यस्तो हुँदैन।
ल बाबा छ क्या, ठिक छ। अब अघि हामी कुरा गर्दै थियौँ, उहाँ सागर सरले चाहिँ योभन्दा अगाडि MT-15 लिनुभएको रहेछ है। सो MT-15बाट यहाँ कसरी आइपुग्नु भयो त, के कारणले तपाईँको?
मेरो कहानी लास्टै त्यो हुन्छ नि फनी टाइपको छ। म फेरि कस्तो खालको हुन्छ नि त्यो एकदम चटपटे टाइपको के हुन्छ नि।
हजुर
MT-15 lunch भयो, मैले किनेँ, बाइक एकदम राम्रो छ। त्यो बाइकको म केही त्यसमा कुनै उस नै छैन है, त्यो एकदम त्यो बेलाको चलेको एकदम राम्रो बाइक, माइलेज पनि एकदम राम्रो।
हो हो हो
अनि त्यसपछि मैले 2 वर्ष चाहिँ चलाएँ। त्यसपछि ठ्याक्कै घरमा मेरो दिदीले ठ्याक्कै एप्रिलियाको स्कुटी लिनुभएको थियो नयाँ।
हजुर हजुर।
अनि म कस्तो भन्दा नि ठ्याक्कै हाम्रो त त्यो अनटेस्ट लेखेको हुन्छ नि त, त्यो देखेर मन चुकचुक भएर मैले मेरो बाइक बेचिदिएँ। मैले त्यो स्कुटी लिन मैले बाइक बेचेको, बाइकमा समस्या भएर होइन।
ए ए अँ ए अँ अँ
अनि स्कुटी किनेँ मैले यहीँ ओसन मोटरबाट लिएँ होइन हजुरको।
अँ
ठ्याक्कै 4 वर्ष चलाएँ, चलाएपछि त्यसपछि अनि पछि मलाई यो जे ड्युक चलाउँथेँ मैले, एकदम चलाउँथेँ होइन।
ए त्यस अँ
अनि ड्युकहरूको अनि पछि त्यो बेला चाहिँ अलिक बदनामै थियो नि त है, अलिक बदनामै थियो।
अँ
पछि बल्ल अनि जब न्यू जेनेरेसन आयो त्यसपछि बल्ल अनि मलाई अनि यो म यही जेनेरेसनलाई कुरेर बस्या हो।
अँ
म यहाँ बाइक बोत्नलाई मैले योभन्दा अगाडि तिजमा भन्दा अगाडि नै आएको।
ठिक छ ठिक छ। हजुर
जब जेन 3 लन्च भयो नि, मलाई ब्ल्याकै चाहिन्छ, म ब्ल्याकै म कुर्छु भनेर दसैँमा आएँ, म दसैँमा लिन्छु भनेर मैले त्यो बेला चाहिँ आफ्नो मनलाई कन्ट्रोल गरेर चाहिँ राखेको थिएँ।
ब्ल्याक कलर है।
अनि त्यही
अनि भन्नाले अनि हुन त इन्जिनको कुरा गर्ने हो भने MT 155 cc यो 250 सिसीको एकदम डिफ्रेन्स छ।
यो विषय हजुर
तैपनि केही नोटिस गर्नुभएको छ MT-15 त के बेटर लाग्छ तपाईँलाई? एकदमै कुरा power power सही हो, पावर है सही।
power to weight ratio, power to weight ratio भन्छ नि होइन, त्यो अब त्यही
तर माइलेज चाहिँ त्यसै बेटर हुन्थ्यो होला है। अनि इन्जिन रिफाइन कस्तो लाग्छ तपाईँलाई, यो राम्रो कि त्यो राम्रो होला?
दुवै राम्रो छ। यो अब यो भनेको हल्का जर्क हुन्छ नि, यो जर्क भनेको चाहिँ इन्जिन सेन्स केटिएमको इन्जिन त त्यो क्यारेक्टरिस्टिक हो नि त, त्यो छ।
दुवै राम्रो है। ए हल्का समटाइम
तर त्यो हजुरको यामाहाको त्यो अब त्यो एमटीमा भिभिए टेक्नोलोजी छ, त्यसले गर्दा पनि हजुरको स्मुथ त हुने भयो।
ठिक छ ठिक छ, ओके।
त्यो वेट कम भयो, सिसी कम भयो होइन, छोटो छ, यो पावर छ।
पावर पनि अब ठ्याक्कै तपाईँ भेट्यो। अब कोही साथीहरू लगभग ल MT-15 लिने कि ड्युक 250 लिने कोही सोच्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँले? ल यही है।
पावर चाहिन्छ भने ड्युक लिनु पऱ्यो होइन। अब ठिक छ, स्टाइल दुवैको राम्रो छ, दुइटैको एकदम सार्प क्याची खालको छ नि त होइन, क्याची लुक्स छ होइन।
लुक्स त खतरनाक छ
अब के चाहिँ त्यही अनुसारको अब त्यही गर्न पायो उसले।
भनेपछि ठिक छ। पैसा छ भने तपाईँले चाहिँ MT-15बाट यदि बजेट बढाउन सक्नुहुन्छ नि
यदि हल्का तपाईँलाई पावर चाहिएछ, स्टाइल पनि हुन्छ नि, अब तपाईँको सबै कुरा चाहिएको छ भने चाहिँ केटिएमतिर स्विच गर्दा नि
यो लिँदा नि भयो है त। ओके, अब धेरै कुरा नगर भाइ, तपाईँ पनि हतार हुन्छ।
हजुर
अब जाँदा जाँदै एक दुईवटा नेगेटिभ कुराहरू अघि भन्दै थिएँ नि, यो अर्ली मर्निङमा यो सेल्फमा चाहिँ अलिकति इस्यु आएको छ।
हजुर। अहिले चाहिँ के आएको छ भन्दा हजुरको ठ्याक्कै यो जेन 3मा चाहिँ यो स्टार्ट गर्दा बिहान चाहिँ हजुरको 3-4 चोटि 4-5 चोटि सेल्फ हालेपछि बल्ल स्टार्ट हुने भएको छ।
सेल्फ तिन चारचोटि देशी आउने है।
त्यसको लागि मैले सोरुममा नि फोन गरेँ, सोरुममा नि बोलाउनु भयो, उहाँले चेक गर्नुभयो। अनि अहिले चाहिँ उहाँको चाहिँ के रहेछ भन्दा अहिले केटिएमको चाहिँ अपडेट आउनु बाँकी रहेछ। जुन अस्ति चाहिँ 2020 जेन 3को 2024 मोडलको अपडेट आयो, त्यो अपडेट भएपछि हजुरको यो स्टार्टमा प्रब्लम भएको छैन। अब मेरो 25 लेटेस्ट हो नि त यो, यसको अपडेट आउँदैछ, अपडेट आएपछि मेरो समस्या सल्भ हुन्छ भन्नुभएको छ। यदि केही भएन भने पनि हाम्रो जुन कम्पनीबाट हुनुपर्ने जुन क्लेम पनि सबै कुरा हुन्छ भनेको छ।
ओके, सो अरू त्यस्तै अरूको भनेको त एउटा हल्का माइनर सेल्फमा अलिकति इस्यु आएको छ भनेको चाहिँ होइन, जुन चाहिँ अपडेट भएपछि सेल्फ हुन्छ अरे, सल्भ हुन्छ।
त्यो स्टार्ट गर्न कोल्ड स्टार्ट गर्दाखेरि हजुर
यदि तपाईँहरूसँग पनि यदि नयाँ छ भने don't worry, service centre visit गर्नु होला। अनि त्यसपछि अर्को उहाँले भन्नुभएको छ यो लेडिजहरूको लागि अलिकति चढ्न झर्न गाह्रो भन्नुभएको छ। अनि एक्सेप्ट this things अरू केही छ सागर सर? लगभग मतलब केही कुरा चित्त नबुझ्यो हुन त उहाँले भर्खर 1500 चलाउनु भएको रहेछ।
त्यस्तो त त्यस्तो मात्र यस्तो 250 सिसीको 250 सिसीमा अब यसमा अब त्यो जुन 390मा छ नि हजुरको के अरे हाम्रो के अरे क्रुजर के cruise control होइन, त्यो भइदिए चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो।
cruise control
त्यही हो।
हुन्थ्यो है। ठिक छ, फेरि त्यही अनुसारको प्राइस पनि त।
प्राइस पनि बढ्छ हजुर।
ल ठिक छ, ओभरअलमा सेटिस्फाई हुनुहुन्छ?
एकदम।
कतै एमटीबाट यहाँ आउँदा कतै रिग्रेट त भएको छैन ल बेकार किनेछु भनेर?
छैन, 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 माइलेज चित्त बुझ्दैछ।
माइलेज चित्त बुझेछ है? पावर पर्फर्मेन्स, स्टेबिलिटी, ब्रेकिङहरू, बिल्ड क्वालिटीहरू,
पर्फर्मेन्स तपाईँको मेन कुरा बाटोमा हिँड्दा मान्छे फर्केर हेर्छन् होइन, अब यो I catching look छ, अब एग्रेसिभ छ हेर्दा नि हुन्छ नि, सार्प छ हुन्छ नि, त्यो काठलाई जस्तो टाइपको छ नि त हेर्दा नि।
I catching look चाहिँ। ल ए ठिक छ। तपाईँ हाइट कति? लगभग उहाँको हाइट चाहिँ 5'6" प्लस हुनुहुन्छ।
हजुर हजुर, मजाले भेट्छ।
मजासँग भेट्छ है। हुन त यसमा तपाईँको 800 एमएमको सिट हाइट हो, एकदम डुक 200 भन्दा पनि धेरै यो कम छ है।
हजुर अँ।
अनि सागर सर, यसमा के डबल राइड गर्दाखेरि यो ग्राउन्ड क्लियरेन्सको इस्यु हुन्छ कि हुँदैन कतै अफ रोडिङतिर जाँदाखेरि?
मलाई अहिलेसम्म चाहिँ भएको छैन, भएको छैन।
तलतिर ठोकिने भएको छ नि भाइ। यसमा तपाईँलाई 176 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ, जुन चाहिँ नेपाली रोडको हिसाबले एकदम काफी रहेको छ होइन।
हजुर हजुर।
अनि स्क्रिनको कुरा गरौँ है, यसमा चाहिँ तपाईँलाई केटिएमले चाहिँ 5 इन्चको जुन यो टिएफटी स्क्रिन आउँछ, जुन चाहिँ एकदम क्रिस्पी सार रहेको छ।
हजुर,
यसको भिजिबिलिटी कस्तो सागर छ घाममा?
देखिन्छ, मजाले देखिन्छ।
क्लियर देखिन्छ है, यति मजाले देखिन्छ।
अब अहिले हेर्नु न है, देखिरहेछ नि त।
र बाहिर यसमा रेस मोडहरू पनि सबै आउँछ है, ब्लुटुथ कनेक्टिभिटी सबै आउँछ है।
रेस मोड हजुर अँ, सबै।
ल ठिक छ, स्क्रिनको बारेमा त टेन्सन नलिँदा पनि हुन्छ। र अर्को अब हामी हेडलाइटको कुरा गरौँ सागर सर, यसमा चाहिँ तपाईँलाई नयाँ यो एलइडी हेडलाइट सेटअप आउँछ है।
हजुर हजुर।
के छ यसको फिडब्याक नाइटतिर भिजिबिलिटी?
नाइटमा देखि मजाले त्यो हामीलाई पुग्ने, हामीलाई सही सफिसियन्ट हुन्छ नि हजुरलाई छ आरामले।
आरामसँग है, टेन्सन लिनु परेन है। ल एकचोटि हामी पछाडि बसेर पनि देखाइदिन्छौँ। सागर सर एकचोटि हजुर चलाउनु न है, झर्नुहोस्, यत्तिकै बस्नु है। र यसमा हामी तपाईँ पछाडि सिटको कुरा गर्छौँ, स्टार्ट नगर्नु सागर सर है।
हुन्छ हुन्छ हुन्छ,
र उहाँको चाहिँ 5'6" प्लसको हाइट छ र मेरो चाहिँ 5'5" हो। र कसरी चढ्न I think केटाहरूलाई त त्यस्तो खासै इस्यु हुँदैन सागर सर है।
खासै इस्यु हुँदैन हजुर।
ल हेर्नुहोस्, र स्पेस राम्रो छ, यहाँ तपाईँले देख्नुभयो होला यत्रो ग्याप पनि छ होइन।
हजुर अँ, मजाले।
र तिनजना त सायद अलिकति अनकम्फर्टेबल हुन्छ, बट दुईजना विथ लगेज सामानहरू लिएर चाहिँ मजाले बस्न सक्यो होइन सागर सर?
मैले मेरो मोटो मोटो दुईजना मामालाई हालेको छु कि दसैँको टिकाको दिनमा।
ए ट्रिपल राइड पनि गर्नुभएको रहेछ तर उहाँले है। र यतिको चाहिँ कम्फर्टेबल रहेको छ, ग्राब रिल पनि छ होइन।
हजुर,
सो ओभरअलमा तपाईँ यसमा डबल राइड पनि मजासँग गर्न सक्यो होइन सागर सर?
आनन्दले
अलराइट, ल ठिक छ साथीहरू, अन्त्यमा अब भन्नुपर्दा उहाँसँग चाहिँ खासै त्यो लङ चाहिँ एक्सपिरियन्स रहन्छ, तर 4 महिना 1500 भनेको एकछिन ठिकठाक रहेको चाहिँ। सो ओभरअलमा उहाँले भनेअनुसार माइलेज पर्फर्मेन्स सबै कुरा चित्त बुझेको छ अरे। अब जो साथीहरूको त लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, लिँदा भयो होइन सागर सर?
लिँदा हुन्छ त्यो चाहिँ।
ल thank you so much for your time Sagar sir है। ल फ्युचरमा हामी भेट्यो भने फेरि एकचोटि है।
त्यसो अब सेकेन्ड सर्भिसिङमा आउँदाखेरि भेटौँला।
Alright, so thank you so much साथीहरू, ल बाई बाई।